जय श्री राधे श्याम। तुलसी भगवत्यै नमः। समादरणीय भक्त भागवत जनहरू, यहाँलाई मैले आज हरिबोधनी एकादशी, तुलसीको विवाह गर्ने एकादशी, ठुली एकादशी, चतुर्मासको अन्तिम एकादशी भनेर पुकारिनेवाला कार्तिक शुक्ल एकादशी भिडियो व्रत विधि र यस दिन के कस्ता प्रकारका कर्महरू गरेर हामीले एकादशीको उपासना, तुलसी भगवतीको विवाह गर्न सक्दछौँ। तुलसी भगवतीको विवाह विधि के रहेको छ, कति बजे भगवान नारायणलाई जागा गराउने, यस हरि भगवान हरिलाई जागा गराउनेवाला हरिबोधनी एकादशी हो। भगवानलाई 4 महिना अगाडि हामीले भगवानलाई शयन गराएका भगवानलाई कस्तो प्रकारले भगवानलाई जागा बनाउने, उठाउने विधि र भीष्म पञ्चक पर्न गएको छ। भीष्म पञ्चकभरिमा के गर्ने, कहिलेदेखि कहिलेसम्मको समयलाई भीष्म पञ्चक भनेर चिनिन्छ। यस्तै प्रकारले चतुर्मासको समापन कस्तो प्रकारले गर्नुपर्दछ भन्ने कुरो यहाँलाई मैले जानकारीमूलक अत्यन्त परम पावन भिडियो सामग्री लिएर आएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। एकादशीको तिथिमितिबाट विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको परम पावन दिनमा हामीलाई यस हरिबोधनी एकादशी प्राप्त भएको छ, जसले हामीले ठुलो एकादशी, ठुली एकादशी भनेर चिन्ने गर्छौँ। यस दिनमा धेरै तीर्थ आदिमा मेला लाग्ने गर्छ। बराह क्षेत्र, खोटाङ आदि जस्ता विभिन्न प्रकारका तीर्थ आदिमा मेला लाग्ने प्रचलन पनि रहिआएको छ। अब यस दिन भगवती तुलसीको विवाह गर्ने 4 महिना अगाडिदेखि हामीले सेवा गर्दै आएका भगवती तुलसीलाई भगवान शालग्राम, भगवान लक्ष्मीनारायण आज जागा हुँदै हुनुहुन्छ भगवान नारायण, उहाँलाई विवाह गरेर प्रदान गर्ने दिन हो यो। यस दिन भगवान नारायण असार महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीमा सुत्नुभएको भगवान 4 महिना भयो आज, अब आज जागा हुनुहुँदैछ। यो परम पावन दिन रहेको जस्तो प्रकारले यस दिन के गर्ने भन्ने कुरो यहाँलाई मैले बताउनेछु। अब यस एकादशीबाट आउँदो पूर्णिमासम्म एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा, यी 5 दिनलाई भीष्म पञ्चक भनेर भनिन्छ। अब कार्तिक महिनाभरि अथवा चतुर्मासभरि हामीले कुनै प्रकारको व्रत धारण गर्न सकेनौँ, लामो 4-4 महिना व्रत उपासना आहार विहारमा शुद्धता ल्याउन सकेनौँ भनेदेखि यस 5 दिन, यस भीष्म पञ्चकको 5 दिनभरि मात्रै पनि यदि कुनै व्रत नियम धारणा गर्यो भने चतुर्मासभरि, कार्तिक महिनाभरि अथवा दामोदर महिनाभरि व्रत बसेको फल प्राप्त गरिन्छ भनेर शास्त्रमा बताइएको छ। यदि हजुरहरू कसैले कार्तिक महिनाभरि बस्नको लागि असमर्थ हुनुभयो, सक्नु भएन, चतुर्मासभरि व्रत बस्न सक्नु भएन, रहर थियो र अब त्यसको पुण्य कसरी प्राप्त गर्ने होला भन्ने इच्छा भएका जनहरूले यस भीष्म पञ्चक भनेको एकादशीदेखि लिएर आउँदो पूर्णिमाको दिनसम्म व्रत उपासना गर्नु भने भीष्म पञ्चकको व्रत बस्नाले चतुर्मासभरि व्रत बसेको फल प्राप्त गर्न सक्नुहुन्छ। यस दिन भीष्म पितामहलाई अर्घ प्रदान गर्नुपर्दछ। सुन्दर अर्घ प्रदान गर्ने, एकादशीको स्मरण गर्ने, भगवती तुलसीको सेवा गर्दै गर्दै हामीले भीष्म पञ्चक पर्वलाई पनि मनाउन सक्दछौँ। यस 5 दिन यहाँहरूले उपासना गर्न सक्नुहुनेछ। अब यस दिन गर्नुपर्ने कर्म मैले यहाँलाई बताइदिनेछु र भगवानलाई जागा गराउने उत्तम समय पनि मैले यहाँलाई भनिदिनेछु। यस दिन प्रातःकालमा सबेरै उठ्नु, 3 बजे ब्रह्म मुहुर्त, 3 3:30 बजे नै उठ्नु पर्यो। यस्तो प्रकारले त्यसपछि उठिसकेपछि स्नान गर्नु पर्यो। अब कार्तिकमा नबोली स्नानको ठुलो महत्त्व रहेको छ। सक्नेवाला जनहरूले नबोली स्नान गर्नु, तीर्थमा गएर सम्भव भए स्नान गर्नु, दोबान आदिमा, गङ्गा नदी, कुवा, पोखरी आदिमा त्यो म घरमै भए पनि स्नान गर्न यहाँले सक्नु। यस्तो प्रकारले त्यसपछि आफ्नो नित्य कर्म सम्पन्न गर्नु। सुरुमा सूर्य उदयभन्दा अगाडि नै यो कर्म भ्याइयो भने अति राम्रो हुँदछ। र त्यसपछि 4 महिना अगाडि हामीले यदि कसैले विधिवत सुताएका छौँ, हामीले 4 महिना अगाडि पनि यहाँलाई भिडियो सामग्री पस्किएका थियौँ, भगवानलाई कसरी शयन गराउने भन्ने विधि मैले हजुरलाई असार महिनाको शुक्ल पक्षको एकादशीमा मैले हजुरलाई हरिशयन एकादशीको विधि बताएको थिएँ। त्यस्तै तरिकाले यदि शयन गराउनु भएको छ भने, जुन अब भगवानलाई एउटा शालग्राम स्वरूपलाई शयन गराउनु भएको छ भने अब उठाउने भगवानलाई अब सूर्य उदयभन्दा अगाडि नै लगभग 3 बजेदेखि लिएर गएर 6 बजेर 16 मिनटभन्दा अगाडि नै हामीले भगवानलाई जागा बनाउन सक्यो, अत्यन्त राम्रो हुँदछ। यस दिन भगवानलाई त अब सुतेको कपडा उठाइदिने, निकालिदिने, शङ्ख घण्ट बजाउने, भगवानलाई विभिन्न प्रकार पुष्पको वर्षा गर्ने, लाजाको वर्षा गर्ने भन्ने, उत्तिष्ठ तिष्ठ देवेश उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ राधिका कान्तम।
त्रैलोक्यम मङ्गलम कुरु। हे भगवान, हजुर जागा हुनुहोस्, हजुर शयन गरेपछि संसारै सुतेको जस्तो भएको छ, कलिले आक्रमण गरिरहेको छ। हे प्रभु, हजुर उठ्नुहोस् र साराको रक्षा गर्नुहोस्। हजुर सहित आज माता लक्ष्मीजी मेरो घरमा पनि जागा भएर मेरो घरको पनि कल्याण गरोस्, मेरो घरमा हजुरसहित भगवती लक्ष्मी वास गर्नुहोस् भने यस्तो प्रकारले भगवानको कामना गर्ने, भगवानलाई उठाएको कल्पना गर्ने, शङ्ख घण्ट बजाउने, भगवानको त्यो जुन शयन गराएको भगवान शालग्राम हुनुहुन्छ, मूर्ति हुनुहुन्छ, शेषनागमा शयन गर्नुभएको भगवान उठ्नुभयो भने कल्पना गर्ने, पुष्पवृष्टि गर्ने, मादल बजाउने, भगवानको कीर्तन गर्ने, हैन, विभिन्न प्रकारका पुष्पवृष्टि आदि यस्तो प्रकारले यहाँले गर्न सक्नुहुनेछ। यी कर्म सकेपछि अब भगवानलाई पूजा गर्नको लागि प्रारम्भ गर्ने, हातमा कुश जल तिल लिएर सङ्कल्प गर्नु पर्यो। अब कति भक्तहरूले वर्ष दिनको 3टा एकादशी गर्छ। तुलसीको दल राख्ने निर्जला एकादशी, तुलसीको बिरुवा रोप्ने हरिशयनी एकादशी र हरिबोधनी एकादशी, यस एकादशीको व्रत गर्नुहुन्छ। यो व्रत मात्र गर्नेहरूले आज म यसै दिनको मात्र व्रत एकादशीको व्रत गर्दैछु भनेर सङ्कल्प गर्नु पर्यो। प्रत्येक दिन गर्नेवालाले म सबै 24वटा एकादशी गर्दैछु भनेर सङ्कल्प गर्नु पर्यो। र अब आजबाट प्रारम्भ गर्ने जन अब नयाँ एकादशी सुरु गर्दै हुनुहुन्छ भने यस एकादशीबाट सुरु गर्दा अत्यन्त उत्तम हुँदछ। अब कसैको बुढेसकाल लाग्यो, अब असमर्थ हुनुभयो व्रत उपासना गर्न, पहिल्यैदेखि गर्दै आउनुभएको हो भनेदेखि अब यो ठुली एकादशी यानि कि यो हरिबोधनी एकादशीबाट मैले व्रत सम्पन्न गर्दैछु भन्नु, हातमा कुश जल तिल जौ लिनु र सङ्कल्प गर्नु। हे भगवान नारायण, म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति आजको दिन केही पनि नखाइकन अन्नको त्याग गरेर फल आदि मात्र खाएर आज एकादशीको सेवा गर्दैछु। हजुरको साथमा, लक्ष्मीजीको साथमा हजुर आएर मेरो घरमा बास गरिदिनु होला। आज हजुर जागा हुने एकादशी, हजुरले आज तुलसी भगवतीसँग विवाह गर्ने दिन, यस दिन अत्यन्त शुभ दिनको म व्रत उपासना गर्दैछु भन्नु, कुश जल भूमिमा यस्तो प्रकारले छोडिदिनु, यस्तो प्रकारले सङ्कल्प गर्न यहाँले सक्नुहुनेछ। अब त्यसपछि भगवान जागा गराउने समय मैले यहाँलाई बताएँ, भगवान सङ्कल्प गर्ने र भगवानलाई अब स्नान गराउने। भगवान शालग्राम हुनुहुन्छ, राधाकृष्णको मूर्ति छ, लक्ष्मीनारायणको मूर्ति छ भने एउटा पात्र केही थालीमाथि कुनै बाटा आदि आदि आदिमाथि राखेर भगवानलाई दुध, दही, घिउ, मह, चिनी, सक्खर, पञ्चामृत आदि फरक फरक वस्तुहरूले स्नान गराउने। त्यसपछि भगवानलाई स्नान गराएर निकालेपछि शुद्ध पहेँला सेता वस्त्रले पुछपाछ गर्ने, भगवानको फेरि वस्त्र आदि लगाइदिने, श्रृङ्गार गर्ने, भगवानलाई तिलक लगाइदिने। त्यसपछि भगवानलाई सिंहासनमा राख्ने। त्यसपछि भगवानलाई विभिन्न प्रकार तुलसी अर्पण गर्ने। भगवानको नाम दामोदर मास, यो दामोदर मासमा भगवानलाई तुलसी पत्र अर्पणको ठुलो महत्त्व रहेको छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम दामोदराय नमः आदि भगवानका जति नाम हजुरलाई आउँदछन् त्यो नजाने ओम नमो भगवते वासुदेवाय भनेर 12 पटक, 24 पटक, 108 पटक, हजारवटा पत्र जति सकिन्छ त्यति पत्र आज भगवानलाई तुलसीका पत्रहरू अर्पण गर्न यहाँले सक्नुहुनेछ। यस्तो प्रकार अर्पण गर्नु, भगवानलाई नैवेद्य आदि भोग लाउनु, धूप दीप गर्नु, यस्तो प्रकारले एकादशीको व्रत गर्नु, पूजा गर्नु। र हामीले यहाँलाई दिव्य कथा सामाजिक सञ्जालमा राखिदिनेछौँ, त्यो कथा पनि यहाँले श्रवण गर्नु सक्नुहुन्छ, सुन्नुहोला। र काहीँ नजिकै मठ मन्दिरमा, गुरुहरूको घरमा कतै नजिकै कथा प्रवचन भएको छ भने त्यहाँ सुन्न जानु, भजन कीर्तनमा जानु, कीर्तन गर्नु पनि अत्यन्त धेरै हामीले फल प्राप्त गर्न सक्दछौँ। यहाँलाई मैले यो कुरो बताएँ। अब यस एकादशीको दिन अब कसैलाई जुठो सुतक पऱ्यो, माता दिदीबहिनीहरू पर सर्नु भयो भने के गर्ने भनेर भन्दाखेरि महिनावारी यदि भएको छ भने 5 दिनदेखि 5 दिन भएको छ भने यहाँले स्नान गरेर पूजा आफै गर्न मिल्दछ। यदि 5 दिन भएको छैन भने यहाँले ठाडो व्रत गर्नु पर्यो र अरूलाई पूजा आराधना आदि गर्न लगाउनु पर्यो। अब यस दिन तुलसीको मुठमा लिङ्गा गाड्नु पर्यो, चारवटा पाँचवटा लिङ्गा गाड्ने, कतै एउटै मात्रै लिङ्गा गाड्ने पनि चलन छ। बाँसका, सिमलीका, विभिन्न प्रकारका अन्य त्यस्ता प्रकारका लिङ्गा आदि गाड्ने, त्यहाँदेखि माला लगाउने, तोरण घुमाउने, सिँगार बार्ने, तुलसीको मुठमा रङ लगाउने, तुलसीलाई श्रृङ्गार्ने, यस्तो प्रकारको कर्म गर्नुपर्छ। कतिले प्रातःकालमै तुलसीको विवाह गर्ने स्मरण गर्दै भगवान शालग्रामलाई त्यहीँ लगेर विवाह गरिदिनुहुन्छ भने सकेसम्म तुलसीको विवाह रात्रिमा गर्दा राम्रो, सूर्यास्तपछि गर्दा राम्रो हुँदछ। मैले हजुरलाई यो कुरो पनि बताइदिएँ। अब तुलसीको विवाह गर्ने यहाँलाई मैले विधि बताइदिन गइरहेको छु। तुलसीको विवाह गर्नको लागि जुन भित्र हामीले प्रातःकालमा भगवानलाई स्नान गरायौँ, उठाएका थियौँ, उनी भगवानलाई स्नान गराएर पूजा गऱ्यौँ। उनी भगवानलाई अब मोठमा उता मोठलाई सिँगार भएर तयार बनाउने, मोठमा दियो कलश गणेश भगवानको पूजा गर्ने, तुलसी भगवतीलाई साडी आदि लगाइदिने, सौभाग्यका वस्तु आदि राखिदिने, चुरापति ऐया काहीँ आदि राखिदिने।
त्यसपछि दुई चारजना भगवान लिन आउने जन्ती स्वरूपमा जाने, भगवानलाई थालीमा राख्ने, भगवानलाई सिंहासनमा राख्ने, लिएर शङ्ख घण्ट बजाउँदै लाने, भगवत तुलसीको नजिकै राख्ने। अनि त्यसपछि भगवान तुलसीलाई र भगवानलाई छुवाएर एक अर्कालाई माला आफूले लगाइदिने, अब भगवानलाई छुवाएर सिन्दुर लगाइदिने। त्यसपछि जो घरको मूल कर्ता हुन्छ उहाँले हातमा तिल कुश जल लिएर तुलसीको एउटा डाँठमा समातेर सङ्कल्प गरे, म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले मैले तुलसीको सेवा गर्दै गर्दै आइरहेको छु, आजबाट मैले भगवान नारायणलाई, भगवान दामोदरलाई, भगवान शालग्रामलाई अर्पण गरेँ भनेर छोडिदिने। यस्तो प्रकारले त्यसपछि भगवानलाई हातमा लिएर तुलसीको 4 पटक 7 पटक यहाँले परिक्रमा गर्न सक्नु, 7 पटक विवाहमा 7 पटक गर्ने परम्परा रहिआएको, यस्तो प्रकारले यहाँले परिक्रमा गर्न सक्नुहुनेछ। सामान्यतया विवाहकै तरिकाले विवाहकै उत्सव सम्झेर यहाँहरूले यस दिन तुलसी र भगवान शालग्रामको विवाह गराउन सक्नुहुनेछ। अब कुनै मठ मन्दिरमा पनि गएर तुलसी शालग्राम भगवानको दर्शन, विवाहको दर्शन गर्न सक्नुहुनेछ। इच्छा भएका नजिकै कतै हुन्छन् भने त्यस स्थानमा जाने, मठ मन्दिरमा जाने, आफूसँग पनि तुलसी छन् भने मठ मन्दिरमा पुर्याइदिने, आज मबाट मैले मेरी हुर्काएकी मेरो तुलसी मैले भगवानलाई अर्पण गरेँ भने विष्णुका मन्दिर आदि लगेर यहाँले राखिदिन पनि सक्नुहुनेछ। यस्तो प्रकारले अब दिव्य प्रकारले श्रृङ्गार आदि गरेर यो कर्म यहाँले अगाडि बढाउन सक्नुहुनेछ। त्यसपछि दिनभरि यी कर्म गर्नुभयो, रात्रिमा त्यहाँ भजन कीर्तन गर्दै जागरण बस्नु, सकेसम्म जागरण बस्नु, नसके जति समय यहाँ जागरण बस्न सक्नुहुन्छ त्यति समय नै यहाँहरूको लागि जागरण र पुण्यको प्राप्ति गर्ने अवसर प्राप्त हुन्छ। त्यसै कारणले गर्दा जागरण बस्नु अनि प्रातःकालमा सुत्नु भएको दिन चाँडै उठ्नु पर्यो, ब्रह्म मुहुर्तमा उठ्ने, फेरि स्नान नबोली स्नान गर्नु। कार्तिकमा नबोली स्नान गर्दा पुण्य प्राप्त गर्न सकिन्छ, नबोली स्नान गर्नु। त्यसपछि अनि भगवानको फेरि हिजोको दिन जस्तै सबै भगवान स्नान गराउने, पूजा गर्ने, त्यसपछि दिव्य भोजन बनाउने, चामल प्रसाद आदि बनाउने। द्वादशीको दिन सम्भव भए कन्या कुमारी नभए कोही ब्राह्मण देवतालाई बोलाएर सिधा दक्षिणा आदि दिने। यस दिन 24वटा सिधा मैले अघि नै बताइहालेँ, 24वटा सिधा गर्दा पनि हुँदछ। नसके एउटै एउटा सिधा गर्नु, त्यो पनि नसके घरमै रहेका कुमार छन्, कोही कन्या छन्, अनि उनीहरूलाई तिलक लगाइदिनु होला, यसो पत्रम पुष्पम गर्नु, दक्षिणा प्रदान गर्नु, भगवानलाई भोग लगाउनु, परिवारका सदस्यलाई भोजन गराउनु, त्यसपछि आफूले भोजन गरे। यस्तो प्रकारले यहाँहरूले यस एकादशीको व्रतलाई सम्पन्न गरेर भगवान र तुलसीको विवाह गराउन सक्नुहुनेछ। साथसाथै चतुर्मासको व्रत लिनुभएको छ भने यहाँहरूले अब यस एकादशीदेखि लिएर द्वादशी, त्रयोदशी, चतुर्दशी भनेको वैकुण्ठ चतुर्दशी, पूर्णिमाको दिन, यति 5 दिनभित्रमा यसलाई विश्व पञ्चकभित्र यहाँले चतुर्मासभरिको साङ्गे गर्न सक्नुहुनेछ। चतुर्मासभरि जप गर्नुभएको मन्त्रको हवन गर्नुपर्दछ, चतुर्मासभरि पढ्नुभएका स्तोत्र आदि, चतुर्मासमा सुन्नुभएको पुराण आदि जे सुन्नुभएको छ, जे मन्त्र जप गर्नुभयो त्यसलाई गुरुहरूलाई डाकेर हवन गराउनु पर्दछ, गुरुहरूलाई दान दक्षिणा आदि गर्नुपर्दछ। चतुर्महिनाभरि जो वस्तु त्यागेर यहाँले व्रत बस्नु भएको छ त्यो वस्तु ब्राह्मणलाई दान गरेर अनि आफूले खानु पर्दछ। यस्तो प्रकारको वस्तुहरू चतुर्मासको सम्पन्न गर्ने, चतुर्मासको साङ्गे गर्ने विधि पनि यहाँलाई हामीले छुट्टै राख्नेछौँ। तुलसी भगवतीको विवाह गर्ने विस्तृत विधि पनि यहाँलाई हामीले छुट्टै राख्नेछौँ। साथसाथै यस एकादशीको कथा प्रसङ्ग पनि यहाँलाई हामीले राख्ने नै छौँ। अब यस अन्तिम समय यस भिडियो सामग्री हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै यस भिडियो सम्बन्धी केही मनमा जिज्ञासा जागेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर प्रश्न गर्न सक्नुहुन्छ, हामी त्यसको उत्तर अवश्य पनि दिनेछौँ। भन्दै भन्दै भगवती तुलसीको, भगवान लक्ष्मीनारायणको कृपाले, राधाकृष्ण भगवानको कृपाले जीवन सुन्दर बनोस् भनी मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। तुलसी भगवती नमः।